मैले कति युट्युबमा हेरेको छु, उहाँहरू अहिलेसम्म यो फिल्डमा के हुँदैछ कसो हुँदैछ उनीहरूले हेर्नु भएको छैन जस्तो लाग्छ। त्यही भएर उहाँहरू एकताल आएर हेर्नु भने चाहिँ फेरि थाहा हुन्छ है उहाँहरू।
उहाँलाई हस्तान्तरण गर्छौँ। त्यसले गर्दा उहाँहरूले पनि खर्च
त्यही भएर अनि यहाँ यस्तो गरिराख्नु भएको रहेछ, त्यहीँबाट हामी पनि यहाँनिर सरहरूसँग कन्ट्याक्ट गरेर
ल।
हेल्प गर्नु पर्यो नि।
अरू कामहरू पनि अफिसियली काम चाहिँ भयो।
चित्रकला के भन्छ
सहयोग फलाइन्छ आइरहेको।
अब यता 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 यता।
खेल्नै मात्रै छ उसलाई, खेल्नै मात्रै।
भोलि पर्सि बाउको पछि पछि गर्नु पर्यो नि, सिक्नु पर्यो।
ल, दाइ वाचन गर्नु न।
हजुर, उहाँ त्यो उहाँ त्यो मेरो
तपाईँ आउनु त।
ए हुन्छ।
बाबा, मेरो पनि बाबा हो, ससुरा बा होइन, उहाँको बाबा।
ल सुरु गरिहाल्यौँ है।
हजुर,
यो शुभ कार्यमा चाहिँ उहाँहरू पनि एकदमै चाँडो हतार गरिरहनु भएको छ। हामी पनि एकदमै यो चौतारा चाहिँ चाँडै निर्माण गरौँ भनेर लागिरहेको छौँ। गर्दा गर्दै समयले अलिकति नभ्याइँदो पनि रहेछ। दसैँ अगाडि सक्नु पाएको भए कति राम्रो हुन्छ भन्ने ठुलो धोका थियो हाम्रो। र यो स्टेपदेखि तल्लो बी, यो चाहिँ ए ब्लक हो, 1 नम्बर ब्लक, 2 नम्बर ब्लकदेखि उता चाहिँ हामी कम्प्लिट गर्दैछौँ। केही कुरा मात्रै बाँकी हुन्छ। अनि यता चाहिँ अब काम सुरु गर्न थालिसक्यो हाम्रो। अब चौताराकै स्टुडियोमा काम भइरहेछ यहाँको लागि चाहिँ सबै। अनि त्यसले गर्दाखेरि अब हामीले खर्चको पनि अभावै छ, अब सुरु छ। अब यहाँको पैसाले यहीँ खर्च गर्नुपर्ने, उहाँहरूको यो चौताराको पैसाले हामी यो तलदेखि उठायौँ, यो भर्यौँ। अब फेरि यहाँ ब्लक टालीहरू के के राख्नुपर्ने त्यो पनि त्यसबाटै गर्छौँ। उहाँहरूको चौतारा नि बनाउँछौँ अनि चटक्क पारेर अनि उहाँलाई हस्तान्तरण गर्छौँ। त्यसले गर्दा उहाँहरूले पनि खर्च चाहिँ ल है भनेर हामीले अब चौताराको यो ए ब्लकको पनि आह्वान गरेको हुँदा उहाँहरू हतार गरेर आइदिनु भयो। धेरै धेरै धन्यवाद। अनि यो परिचय गरौँ कि पहिला यो पहिला बुझाइदिइहाल्नु होइन? बुझाइहालेर मात्रै ल। ल धन्यवाद तपाईँलाई है। उहाँले चाहिँ यो एउटा चौतारा कति नम्बर पो पर्छ हाम्रो? 20 नम्बर। हामीले चाहिँ नम्बर नम्बर राखेको छौँ। 20 नम्बरको खर्च चाहिँ उहाँले 1,40,000 होइन। यसमा सबै लेख्नेदेखि लिएर सबै कुराहरू कम्प्लिट यसमा हुन्छ। यो चाहिँ प्याकेज भन्छ कि हामी प्याकेजमा कम्प्लिट गरेर उहाँलाई दिने। यो तपाईँलाई चेक हस्तान्तरण गरेँ है। ए चेक भन्छ, भाउचर भन्नु नि त हौ, मोबाइल समात्ने मान्छे।
बहुत।
सम्झौँ न, के अब नचल्ने चेक हो नि त।
म यहाँ राख्छु कि अनि
गर्नुहोस् है।
ठिक छ, तपाईँले गनेर दिएको होला कि। तपाईँलाई धन्यवाद।
हजुर, हामीले पनि गन्यौँ, मेसिनले पनि गराएको छ, मेसिनले पनि गरिदिएको छ।
उहाँ के अरे हजुर, तपाईँको परिचय तपाईँबाटै जाउँ न अलिकति।
यो चाहिँ कसको लागि गर्नु भएको भनेर पनि थोरै।
म चाहिँ शक्तिराज राई होइन, घर चाहिँ ढोकपुर हो।
उ गरिदिनुहोस्।
हामी यो धरान चर्चतिर बसेको।
हजुर, ए
मेरो वाइफ चाहिँ उता पोर्चुगल छ अहिले।
हजुर हजुर,
अनि उसले नै यहाँनिर अब बाबाको नाममा एउटा चौतारा बनाइदिउँ न त भन्ने सोच गरेर चाहिँ मेरो
बाबा कि ससुरा बा?
ससुरा बा।
चाहिँ बाबा अब
ससुरा बा।
ए
ससुरा
मनिका राईको चाहिँ ससुरा
ससुरा, ए
मनिका राई
बा, तपाईँको चाहिँ बाबा।
हजुर। अनि कुरो गरेर चाहिँ तपाईँहरूसँगै कुरो भएछ। अनि त्यस पछाडि म पनि ठिक आइरहेको बेला
हजुर हजुर, ए तपाईँ चाहिँ कहाँ हुनुहुन्छ, कुन देश?
म पनि बाइकमै
पोर्चुगलै होला नि त सँगै।
ए सँगै, ए सँगै, ए लु राम्रो भयो ल।
त्यो चाहिँ अहिले आउनु मिलेन, अब अलिक पछाडि आयो अनि त्यति आउनु अलिक पाउँदैन होला।
हजुर, अब यो उद्घाटन गर्ने बेला है, त्यस्तो छ है।
हजुर, एक सालपछि मात्रै।
ए ए लु,
अब सकभर अब भएछ भने म चाहिँ
आउनुपर्छ आउनुपर्छ।
यो बनिसकेपछि तपाईँको हाम्रो हुन्छ नि संस्कार अनुसारले
बनिसक्दाखेरि हुन्छु कि
हजुर हो, पूजाआजा।
बनिसकेपछि पूजा आजा यताउति गर्ने
त्यो चाहिँ गर्ने इच्छा छ मेरो, भयो भने
ए कहिले फर्किनुहुन्छ?
हाम्रो
म तिहार पछि फर्किन्छु। त्यति बेलासम्म त नहोला है।
त्यो बेलासम्म अलिक भइसक्दैन, बिचमा काम हाम्रो नि अब कर्मचारीहरूले छुट्टी लिन्छ कि, त्यसले गर्दा अलिक सम्भव हुँदैन।
दसैँ तिहारले गर्दाखेरि
र पनि हामी काम चाहिँ कन्टिन्यू गरिरहेको हुन्छौँ, त्यस्तो छ। र तपाईँलाई धन्यवाद, तपाईँको परिवारलाई धन्यवाद,
तपाईँहरूलाई पनि धन्यवाद, तपाईँहरूले नि अब यति राम्रो काम गरिराख्नु भएको छ है।
तपाईँको सबै फ्यामिलीहरूलाई धन्यवाद। उहाँ हुनुहुन्छ बहिनी, के बहिनी हो?
मनिका।
ए मनिका, मनिका बहिनीलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले गरेको सहयोगले चाहिँ हाम्रो धरानमा चाहिँ पर्यटक प्रबन्धनको लागि ठुलो टेवा पुग्नेछ। यहाँ हामीले जुन यो काम गरेको छ, यो चाहिँ चौतारा एक खालको हामी चौतारा सम्झिन्छौँ, त्यो चौतारा चाहिँ होला अब मान्छे जाने बिसाउने मात्रै सोचिन्छ नि। तर यहाँको चौतारा भनेको चाहिँ कस्तो कि पर्यटकहरूलाई तान्ने चौतारा, यो चाहिँ पर्यटक मैत्री चौतारा के। अब तपाईँको चौताराले पर्यटकहरूले चाहिँ के भन्छ भने भोलि गएर यो चौतारामा बस्न चाहिँ म पाला पर्खिन्छ कि, उहाँ बस अनि यहाँ म फोटो खिच्छु भनेर त्यो डिजाइनले गरेको छौँ हामी। त्यसलाई वास्ता पनि गर्दैनौँ, बनाइदिउँ, त्यो बेबारिस नै भइरहेको छ कति। तर यहाँ चाहिँ त्यस्तो हुँदैन। भोलि संरक्षण गर्नको लागि सरकारले नगरपालिकाले गर्नुपर्छ।
संरक्षण चाहिँ हुन्छ। हजुर, गर्नु।
यो हस्तान्तरण गर्ने बेला म पुरै कतिवटा चौतारा छ, कतिवटा फुल छ, संरचना कति कस्तो छ, सबै फोटो खिचेर सबै तपाईँहरूको डिटेल्स कसले दियो सबै दिने, उहाँहरूलाई बुझाउने। यो चाहिँ बाहिर बिग्रियो भने उहाँलाई क्लेम गर्ने हो, म मुद्दा हाल्ने हो, म त सिधै त्यो तरिकाले गर्छु। हेर्नुहोस् है, यदि उहाँले गर्दैन भने हामीले नै यसले संरक्षण गर्छौँ, त्यो तरिकाले जान्छौँ। त्यसले गर्दाखेरि यो चाहिँ एउटा पछिसम्म चाहिँ राम्रो भइरहोस्, यसले चाहिँ पर्यटकहरूलाई चाहिँ तानोस्। तपाईँले भने जस्तो चौतारा चाहिँ के रहेछ भने पहिला पहिला धर्म कर्म त्यसले चाहिँ एउटा पुण्य प्राप्त गर्छ अरे, त्यो तरिकाले गर्छ अरे।
हजुर
यहाँ त्यस्तै घटना पनि कसरी भयो भने विश्वास पनि यहाँ तल एउटा चौतारा बनाउँदा बनाउँदै तत्काल बनाउनु पर्यो। एकजना दाता हुनुहुन्थ्यो मामा, बिरामी साह्रो, उहाँले चाहिँ आफ्नो श्रीमतीको लागि बनाइदिएको हेर्नुहोस् है, उहाँले नि आफ्नो त्यस्तो प्रेम बनाइदिनु भएको। उहाँ एकदम सिरियस भएर हस्पिटलमा उहाँ जोइन हुनुभयो। आज छ कि भोलि छ भनेर उहाँ दिदी कमला दिदी हुन्थ्यो, उहाँको आफन्त भान्जी, लु लु भाइ लु भोलि चाँडै गरिदिनु, फोटो खिचेर मात्रै देखाउँदाखेरि नि हुन्छ भनेर तत्काल त्यो एउटा ब्लक लिएर राखेर फोटो खिचेर पठायो। त्यो मामा घर फर्किनु भयो हेर्नुहोस् है। त्यस्तो हुँदो रहेछ कि यो एउटा हो कि पितृ भनौँ न, उहाँहरूको प्रिय आत्माले चाहिँ सबैले एउटा ऊ दिन्छ कि त्यो रहेछ, शक्ति दिँदो रहेछ, त्यो रहेछ यसको पहिल्यैदेखिको।
हजुर
तर यहाँ त हामीले धेरै कुरा गरेको छौँ।
हजुर
धेरै राम्रो।
यो सौन्दर्य, यो ब्युटिफुल गार्डन त तपाईँको यो सबैको लागि हो नि त। त्यसले गर्दा धन्यवाद,
हजुर
thank you, thank you. ल यति म टुङ्ग्याएँ।
पनि बहुत मिहिनेत गर्नु।
मिने धेरै छ। नानी नानी लु लु, तपाईँहरू आफ्नै कुरा गर्नुहोस् है ल, उहाँहरूसँग।
ए
मेरो चाहिँ
यता स्थानीय नै हुनुहुन्छ होइन, तपाईँ त यहीँ बसोबास गर्नुहुन्छ, आइ पनि राख्नुहुन्छ।
हजुर, म हिजो पनि आएको, हामी हिजो प्रायः आइरहेको छौँ हामी।
यता बाहिरबाट आउनु भएको छ है, बाहिर पनि हेर्नु भएको थियो होला होइन?
म चाहिँ हामी युट्युबमा हेरिरहेको छौँ नि, अनि
र हेर्दा कस्तो थियो, यहाँ प्रत्यक्ष आउँदा कस्तो लाग्यो?
युट्युबमा हेऱ्यो भन्दा यहाँ प्रत्यक्ष हेर्दा धेरै राम्रो थियो। युट्युबमा चाहिँ
सबै देखाउन नभ्याउने है।
अब सबै नभ्याउने, अब यहाँ आएर चाहिँ आफ्नै आँखाले हेर्दा चाहिँ झनै राम्रो। अनि यहाँनिर हामी पनि जोडिनु पाउँदाखेरि झनै खुसी लागेको छ।
र यो जोडिने अब सोच चाहिँ कसरी आयो? अब बाहिर हुनुहुन्थ्यो होइन?
हामी बाहिर थियौँ र पनि अब युट्युबमा हेरिरहेको थियौँ, त्यही भएर हाम्रो अब बाबाको पनि चौतारा लागेको थिएन कि बितेको धेरै वर्ष भयो, 3-4 वर्ष। अब गाउँघरमा पनि अहिले बाटोतिर चौतारा नहुँदा पनि मान्छे हिँड्दैन होइन, त्यो लागेर पनि खान्छ। त्यही भएर अनि यहाँ यस्तो गइराख्नु भएको रहेछ, त्यहीँबाट हामी पनि यहाँनिर हिँडेर सरहरूसँग कन्ट्याक्ट गरेर जोडिनु पाइयो।
र अब आउनु भएको छ त्यति टाढोबाट, अब तिहार पछाडि फर्किँदै पनि हुनुहुन्छ। र त्यति बेलामा अब यो बनिसक्यो भने होइन, अब यो बनिसकेपछि पूजाआजा गर्ने चलन छ नि त होइन?
हजुर
विशेष गरी राई लिम्बूहरूले चाहिँ पूजा नगरी बस्नुहुन्न होइन भन्ने छ।
हजुर त्यसो भनेको छ। अब बनिसकेछ भने चाहिँ इच्छा चाहिँ छ होइन, पूजासुजा गरेर सकेर जाउँ भने, तर अब हेर्नुपर्छ।
हजुर, तपाईँहरू नभए पनि यता दाइ
मेरो
हाम्रो दाइ हुनुहुन्छ नि त होइन?
हुनुहुन्छ होइन?
हजुर,
आमाहरू पनि यतै हुनुहुन्छ,
हजुर,
आमा पनि हुनुहुन्छ,
ए हजुर,
म गइहालेँ पनि आमाहरू हुनुहुन्छ नि यता।
आमा भाउजू बहिनी हुनुहुन्छ नि।
फ्यामिली।
परिवार हुनुहुँदो रहेछ।
हजुर
हुनुहुन्छ, परिवार हुनुहुन्छ।
र आफै हुँदाखेरि नै गरौँ भन्ने चाहिँ आफ्नो इच्छा होइन?
गरौँ भन्ने इच्छा चाहिँ हो।
हजुर
अब
र बाबाको नाम पनि एकपल्ट भनिदिनु न।
मेरो बाबाको नाम चाहिँ बलबहादुर है, उहाँ चाहिँ 2000 सालमा जन्मिनु भएको रहेछ, अनि 2077 सालमा चाहिँ बित्नु भएको रहेछ।
हजुर, र उहाँको नाममा चाहिँ अब बन्दैछ होइन?
उहाँको नाममा चाहिँ यहाँ एउटा फलाइको राखेको।
मलाई
र हिजो पनि आउनु भएको थियो, हिजो आएर होइन कुराकानी।
हजुर, हिजो पनि हेर्नु आयौँ हामी।
हजुर, यो ठाउँ कस्तो थियो कस्तो बन्यो ल अब दुवैजनाबाट सुनौ।
अब कस्तो चाहिँ पहिला त बगरै थियो नि होइन, डर लाग्थ्यो यता आउनुलाई।
हजुर
अब अहिले त पुरै होइन झिलिमिली रमाइलो भएको छ भनौँ न। अब पार्कहरू बन्दैछ।
हजुर। र अब हाम्रो पछिल्लो समय चाहिँ अब जनप्रतिनिधि राम्रो आएपछि परिवर्तन भयो भन्नुहुन्छ होइन, भयो पनि तपाईँहरूको व्यक्तिगत चाहिँ कस्तो लाग्छ व्यक्तिगत तपाईँहरूलाई?
होइन, त्यो त एकदमै सही, त्यो प्रतिनिधि जनप्रतिनिधि सही आएर नै यो भएको जस्तो लाग्छ हामीलाई चाहिँ होइन। अब पहिले पनि त जनप्रतिनिधि हुनुहुन्थ्यो, तर यो ठाउँ त पुरै अब घोर जङ्गलै थियो होइन। म त त्यति आएको थिइनँ।
म चाहिँ आएको थिएँ एकपटक, पुरै उ थियो वनमा गाडी खेरै नसक्ने भनौँ न।
बनमारा घारी।
र अहिले आउँदा चाहिँ है
अहिले चाहिँ हजुर
अहिले अब मेयर साहब अब आउनु भएपछि चाहिँ यो सबै भएको भनौँ न।
पार्क
भिजनले गर्दाखेरि नै हो यो राम्रो बनेको, अझै राम्रो बन्दै जान्छ भनौँ न।
है। र विशेष गरी दाताहरूको सहयोगले पनि भनौँ होइन, मेयरको त भिजन हो र श्रमदाताहरू पनि हुनुहुन्छ, तर
मेन त उहाँको मेयर साहबको भिजनै हो कि, उहाँको भिजनले गर्दा नि अब सबै हामी अब सहयोगीदाताहरू
भिजन नै अलिकति ठुलो होला।
जुटिनु भयो।
जोडिनु भयो, अब श्रमदाताहरू पनि अब जोडिनु भयो, सबै त्यही भएर नै अब राम्रो भइरहेछ।
र अब धरानको गतिविधि हेरिराख्नु भएको छ भनेपछि धरानको सबै कुरा नै थाहा छ र यसरी अब दाताहरूले सहयोग गर्नुहुन्छ आफ्नो इच्छाले होइन। र यो दाताहरूले गर्नुभएको सहयोग पनि होइन, अब यो के कति भयो के कति आयो भनेर खोज्नुहुन्छ नि, खोजेको पनि पाइन्छ नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, त्यो त अब दाताहरूले स्व इच्छाले दिएपछि त उहाँहरूले खोज्नु पर्छ त्यही जस्तो चाहिँ लाग्दैन नि।
दाताहरूले पठाएको पैसा कहाँ लायो होइन, खाएरै सको, अब खानामा कति सहयोग गर्नुहुन्छ नि त दाताहरूले, दाताहरूको सो इच्छाले गर्नुहुन्छ, मासु भात खानु भन्नुहुन्छ श्रमदाताहरूलाई।
हजुर, हामी पनि युट्युबमा हेर्छौँ, हामी पनि अलिक कस्तो कस्तो लाग्छ कि अब।
हो,
जस्तो दान दिइसकेपछि फेरि दान खोजिराख्नु चाहिँ जस्तो ठिक चाहिँ लाग्छ लाग्दैन है मलाई चाहिँ।
अब हो
जो हामीले दान दिन्छौँ नि कसैलाई, अब यहाँ मात्रै नभएर अब हामी घरमा पनि अब हाम्रो दोकानमा पनि आउँछ नि कोही दान माग्नु जोगीहरू, तर उनीहरूलाई फेरि मैले दान दिएको खोइ कहाँ गयो भनेर हामी खोज्नु जानु त्यो ठिक हो र होइन जस्तो लाग्छ, होइन र?
हजुर, दान जस्तो कुरा
त्यो कुरा चाहिँ
दाताहरूले दिएको रकमहरू चाहिँ अब विशेष गरी राजनीतिक दलबाट होइन अब खोजिने गरिन्छ। अब उहाँहरूले चाहिँ यो पैसा चाहिँ अब सबैले देख्ने गरी हुनु पर्यो भनेर पनि भन्नुहुन्छ। अब हामीले प्रत्यक्ष देखाएको त हुन्छौँ नि त होइन, र उहाँहरूले चाहिँ कतिको यसलाई ध्यान दिनुहुन्छ हेर्नुहुन्छ भन्ने कुरा हो।
हजुर
र यहाँ पार्कमै आएर हेर्नुभयो भने पनि तपाईँहरूले कति दिएर त्यो अब फलैचा तयार भयो भनेर पनि टाँसेको हुन्छ नि त होइन, त्यसरी पनि देख्न सकिन्छ।
हजुर, होइन उहाँहरू यस्तो लाग्छ है, उहाँहरू चाहिँ अब यो फिल्डमा आएर नहेरेर पनि होला जस्तो लाग्छ। अहिलेसम्म मैले कति युट्युबमा हेरेको छु, उहाँहरू अहिलेसम्म यो फिल्डमा के हुँदैछ कसो हुँदैछ उनीहरूले हेर्नु भएको छैन जस्तो लाग्छ। त्यही भएर उहाँहरू एकताल आएर हेर्नु भने चाहिँ फेरि थाहा हुन्छ है उहाँहरूलाई, उहाँहरू दाताहरूले दिएको सहयोग चाहिँ सही सदुपयोगै हुँदो रहेछ भनेर थाहा हुन्छ जस्तो लाग्छ मलाई उहाँहरूलाई।
बिचमा हामीले कुराकानी गऱ्यौँ, किनभने दाता आउनु भएको छ है, दाताहरूले दिएकै पैसा अब खोजिने दिए भएपछि दाताहरूलाई कस्तो लाग्छ भनेर सोधेँ र विशेष गरी अब सहयोग गर्नुभएको छ। अब तपाईँहरू हुँदा नै फलैचा तयार भयो भने अवश्य पनि त्यो पूजा गर्दा पनि हामी भेट्नेछौँ है।
त्यो त एकदमै खुसी हुनेछु।
र बन्दै गर्दा पनि तपाईँहरू आउनु होला होइन, किनभने बन्दै गर्दा आउँदाखेरि आफ्नो कस्तो बन्दैछ भनेर थाहा पाइन्छ नि त।
हजुर, हामी आइरहेको छौँ।
धेरैजना दाताहरू चाहिँ अब टाढो हुनुहुन्छ, बनिसकेर आउनुपर्ने हुन्छ, अनि अब कसैले चाहिँ यो भएन त्यो भएन होइन, भोलि पर्सि आएर भन्दाखेरि चाहिँ आफू यहीँ हुनुहुन्छ भने चाहिँ दैनिकै आउनु होला, दैनिकै नभए पनि
दैनिकै त अब आउनु भ्याइँदैन होला, अब कहिले कहिले हप्तामा एक दिनसम्म आएर
हो भ्याएसम्म आउनु होला।
पछि बन्दा फेरि आएर हामी यसो अब आफ्नो बाबाको नाममा यसो हामी पनि काम गर्न सक्छौँ,
हो है, इच्छा छ
त्यो पनि इच्छा छ।
श्रमदान।
श्रमदान भनौँ, अब आफैले बनाउँदा पनि अब अर्कै हुन्छ नि त,
हजुर, झन् अर्कै
हो।
आफ्नो बाबाको चौतारा होइन, आफैले बनाउनु पाउँदा झन् खुसी भनौँ न, त्यो पनि
झन्।
र श्रमदानमा पनि भ्याएसम्म होइन सहभागी हुने इच्छा र यहाँ पनि अब बन्दै गर्दा सहभागी हुने इच्छा राख्नुभयो।
इच्छा चाहिँ छ। हजुर,
र निकै लामो कुराकानी हो, बिना गली पनि सक्नुभयो होला। र जाँदा जाँदै तपाईँहरूलाई हेरिराख्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ? हामी अहिले श्रमदान चौतारामा छौँ।
अब सब हेर्नु भने सबै महानुभावहरूलाई चाहिँ आउनु होला, घुम्नु होला, एकदम राम्रो ठाउँ बनाएर छ होइन। अब हामीले पनि अब युट्युबमा मात्रै हेरिराखेको, र यो ठाउँमा आउँदा चाहिँ एकदम रमाइलो रहेछ, युट्युबमा हेऱ्यो भने राम्रो। तपाईँहरू सबै घुम्नु आउनु होला भन्न चाहन्छु म चाहिँ।
धन्यवाद।
Thank you.
धन्यवाद।
यता हाम्रो दाइ चाहिँ
हजुर धन्यवाद। त्यति नै।
दाइ चाहिँ के भन्नुहुन्छ?
हजुर मेरो पनि सक्यो, त्यही हो कुरो।
सक्यो।
म स्थानीय नै हो है, म त
Thank you.
हजुर म त आइराखेको हुन्छु जहिले
आइहाल्छु।
हजुर,
पनि, हिजो पनि आएँ, आज पनि, पहिला पनि आएको धेरै पटक होइन। म त यहीँ हो कि आइरहेको छु। राम्रो छ, रमाइलो छ,
अझ राम्रो बन्दै जाओस्।
बन्दै जाओस्, अब मेरो साहबको भिजनलाई सहयोग गर्दै जाउँ, त्यही भन्न चाहन्छु।
हस्,
हस्, thank you,
नमस्कार, ल
धन्यवाद।
thank you.
नमस्कार।
हस्, ल, उहाँहरू चाहिँ दुईजना चाहिँ सहयोगदाता हुनुहुन्छ, किनभने फलैचा दान गरेर जानुभएको छ र यहाँ श्रमदान चौतारीमा यसरी चाहिँ बनिँदैछ।
हस्, धन्यवाद। आउँदै गर्नु न है, बन्दै गर्दा पनि आउनु होला, राम्रो बनेको छ।
संरचनाहरू दाईहरू सबैजना आइरहनु भएको छ। आफै आएर यसरी कसरी बन्दैछ, के हुँदैछ भनेर हेरिरहनु भएको छ। अन्तिम समय हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
ओहो, मिसगिटी झारिँदैछ है यहाँ चाहिँ दाइहरूले, रोजन दाइहरूले यो श्रमदान चौतारीको लागि चाहिँ यसरी। ल के हुन्न मामु, मामु हुन्छ नि त, मामु मामु हेर्नु न डराएको नानी त। यसरी चाहिँ यहाँ गिटीहरू मिस गिटी झार्नु भइरहेछ र यसै गरेर यो यहाँ चाहिने भनेर र यसरी चाहिँ यहाँ काम हुँदैछ। र हाम्रो परिवार रोजन राईज्यूको परिवार दाइ भाउजू सबैजना आइरहनु भएको छ भने हिजो तपाईँको हजुरलाई फर्मा देखाइरहेको थिएँ, त्यो फर्माको सहितको यो एउटा चाहिँ गोलो आकारको बनाइसक्नु हुँदैछ, बनाउँदै हुनुहुन्छ यहाँनिर चाहिँ। ओहो ल, हिजो नाप्दै हुनुहुन्छ मामा होइन, आज चट्ट बनाइसक्नु भएछ।
आज कहाँ सकेछ त्यो मात्रै हुँदैछ
बनाउँदै हुनुहुन्छ भनौँ न होइन। अब एउटा चाहिँ कता बस्छ मामा, अर्को चाहिँ?
अर्को यता त्यो बस्छ, अर्को यहाँ बाहिर।
ए अर्को यता।
हाम्रो डाइस खेल्ने अब तिहार आउँदैछ नि, पहिले चुरी आजना बनाउनु पर्छ चुरी चाहिँ।
हजुर हजुर। औ
अनि
यहाँ चाहिँ के मूर्तिहरू राख्ने हो कि के हो मामा?
मूर्ति नै राख्ने, मूर्ति नै अनि त्यता त गिटी आउँदैछ नि, यो त ठुलो बस्छ कि यहाँ
मूर्तिहरू राख्ने। हजुर हजुर। ओ चाहिँ काम हुँदै रहेछ होइन।
ठुलो बस्छ, काम हुँदैछ,
मामाहरू त बिहानै आएर काम गर्नुहुन्छ होइन।
काम हुँदैछ, काम अरू ठाउँ काम गरौँ कि भनेको यहीँ हुँदैछ, मजा हुँदैछ,
गजब हुँदैछ
मजा हुँदैछ,
मामा। अब अस्ति त घामले पोल्थ्यो होइन, आज त शीतल शीतल भइरहेछ। हिजो दिनदेखि चाहिँ काम गर्नु तपाईँहरूलाई पनि सजिलो भएछ होला, भइरह होला होइन।
सजिलै भएको छ। तर काम गर्मीमा त पचिसकेको अब के गर्नु,
छु
ए गर्मी पचिसक्नु भएको हो।
बुढो मान्छे पचिसक्यो,
सक्यो
ल यसै गरी पचिसक्नु भयो गर्मी।
बुढो मान्छे पचिसक्यो नि त,
ल उहाँले चाहिँ यो
हँसायो नानीले पनि सक्यो अरे।
पचिसकेको अब के गर्नु त।
भनेपछि यो के अरे काँटीहरू चाहिँ छान्दै मसिनो यो फर्मा, यो के फर्मा भन्छ कि के भन्छ?
फर्मा भनिन्छ,
फर्मा रेडी। यहाँ चाहिँ ढलाइ।
यही फर्मा ढिलो छ कि अरू हाल्नु त छिटो भइहाल्छ नि, मिनटकै
ए हजुर हजुर।
फर्मा बनाउनु अलिक टाइम लाग्छ।
ओ टाइम लाग्छ होइन।
भइहाल्छ, के हाल्नु
यो के अरे आजै बनाउनु भएको यो दुइटै?
भनेको नि बनाएको, उहाँ हालेको त्यो ढिलो
ए ओहो
त्यो त हिजो बनाएको,
भयो कि।
हिजो बनाएको।
तर गर्नु चाहिँ अन्त होइन, बिहानै ढलाइ गरेको, बिहान ढलाइ गरेको, तर यो फर्मा यता मिलाउँदा उता मिलाउँदा।
हजुर। यहाँ ए ढलाइ गर्नुभएछ। ल ल यसरी ढलाइ गरेर चिटिक्क पारेर राख्नु भएको छ। र यो हिजो बनाएको भनेर भन्नुभएको छ नि। यता हाम्रो श्रमदान चौतारीमा यो गमला बुन्ने कामहरू भइरहेछ। र यसै गरेर आज अन्तिम गमला हाम्रो यो चौतारीको चाहिँ हाम्रो यहाँ दाइले बुन्दै हुनुहुँदो रहेछ। ल आज चाहिँ एक्लै हुनुहुन्छ दाइ?
हजुर, आज एक्लै पर्यो।
ए एक्लै परियो।
हजुर।
ल यसै गरेर उहाँ आज एक्लै हुनुहुँदो रहेछ दाइ, बुन्दै हुनुहुन्छ भनेपछि आज अब भोलि सकिन्छ दाइ यसको?
भोलि सकिन्छ यो।
भोलि सकेपछि अब यताको चाहिँ सकियो।
हजुर, यतापट्टि सक्यो, अब रोडपट्टि होला जानुपर्ने होला, अब भोलि नै अब थाहा हुन्छ अब।
अब रोड भनेपछि यो तपाईँहरूको काम पनि होइन कहिल्यै नसकिने।
हजुर हजुर।
ओहो काम गर्दै हुनुहुन्छ। पाल पानी आउँछ भनेर होइन पूर्व तयारी, घाम पानीले छेक्ने ओत लाग्ने ठाउँ बनाएर यहाँ काम गरिरहनु भएको छ हाम्रो दाइहरूले भने। यता यो चौतारीको चाहिँ यहाँ ढलाइ हुने काम, फर्माहरू राख्ने काम भइरहेछ। हिजो भर्खरै मात्रै नापेर गर्नुभएको थियो भने आज चाहिँ फर्माहरू तयार गर्नु भइसकेको छ र यहाँ ढलाइ गर्नुभएको छ। श्रमदान चौतारी यसरी यहाँ बनिरहेछ र पक्कै पनि यो बनिसकेपछि अझ सुन्दर हुनेछ। र मामाहरूको काम यहाँ धमाधम फटाफट हुँदैछ है। ल पुरै काँटी ठोक्नु पर्ने अवस्था, सेटिङ हो। ल यता तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ?
ए यो ढुङ्गे धाराको लागि मनमा लानलाई चाहिँ पाइप।
ए ढुङ्गे धाराको लागि यो मौदा क्षेत्रबाट पानी ल्याउनको लागि चाहिँ पाइप रेडी गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
ल यहाँ चाहिँ यो ढुङ्गे धाराको लागि पानी ल्याउनको लागि यो पाइपको यो तयारी गर्दै हुनुहुन्छ। माथिबाट चाहिँ यहाँनिर भनेपछि माथिबाट कति मिटर जति लाग्ने रहेछ मौदा क्षेत्रबाट यो ढुङ्गे धारासम्म आइपुग्नुको लागि?
त्यही 50 मिटर होला, 50-60 मिटर।
50 मिटर।
हजुर।
100 मिटर छ नि।
100 मिटर।
अनि यतिले पुग्छ त नि?
यो मुहानमा मात्रै।
ए मुहानमा मात्रै। पछाडि चाहिँ घाँसीले लिनुहुन्छ होइन?
हजुर, झारिसकेको छ हिजो।
ए झारिसक्नु भएको छ।
हजुर, हिजो पाइप नभएर चाहिँ।
ए भनेपछि अब यो जोडेर चाहिँ पानी आउनु बाँकी छ। ओहो, ल हाम्रो यहाँ दाईहरू पनि निरन्तर काम गरिरहनुहुन्छ। र माथिबाट पानी झार्नुको लागि चाहिँ यसरी यो पाइपहरू, यसले चाहिँ के पानी छान्ने हो कि तान्ने हो?
हजुर, यो तान्ने पनि यो फोहोर छिर्छ, ढुङ्गा ठुलो छिर्छ भनेर।
ए हजुर, ढुङ्गाहरू छिर्छ भनेर ठुलोबाट।
योभन्दा ठुलो छिरेन नि त अब ढुङ्गा होइन।
ए हजुर हजुर। यो चारैतिर दुलो पार्नुपर्ने रहेछ होइन? ल, ढुङ्गे धाराको लागि पानी तयारी हुँदैछ है, माथिबाट पानी ल्याउनको लागि। भनेपछि आजै झार्नुहुन्छ पानी चाहिँ?
हजुर,
झर्छ अब।
आजै अब झर्छ अहिले एकछिनमै। ल,
कपीमा उतारेर ल्याइदिन्छु नि तपाईँहरूलाई, कपीमा उतारेर।
यहाँ पानी ल्याउनको लागि चाहिँ सबै तयारी गर्दै हुनुहुन्छ। पानी यो छान्ने मसिनो पानीको दुलोहरू बनाइरहनु भएको छ पाइप छोडेर। र यसै गरेर हाम्रो दाईहरू पनि हुनुहुन्छ।
यहाँनिर अब अहिले यता सार्ने हुन्छ। ए अँ यो त
मामा देखाउने पर्ने होइन।